सम्झना बिर्सला सलला, सम्झना बिर्सला सलला। ए यसपछि के गर्नु मैले बिर्सला? ए चुन्नीलाल चुन्नी बाबु, कौन कमबख्त बर्दाश्त करने को पीता है, हम तो पीते हैं क्योंकि आ सके।
कमाल करती हो। I love you all, thank you. मेरा नाम सलमान खान और ये जो क्यारीकेचर कर रहा है ना मेरा, उसका नाम निशान्त कटुवाल।
रुँदै रुँदै गया, त्यसको नाम चाहिँ बिन्दु, मेरो नाम चाहिँ इन्दु।
ओए, यो फुच्चेले खतरा गीत गायो। मेरो पनि पहिला आवाज भगवान कसम कस्तो खतरा थियो, भुइँचालोले सबै लग्यो। म पनि मा कसम खतरा गीत गाउँथेँ।
नदी भन्छ बहिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
मलाई एकचोटि सोधेको भए बाबु छोरै केटी नै माग्न आए जस्तो गरेर म चाहिँ आहा तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा।
सलमान खान जस्तो बडी क्या, म सलमान खान जस्तो बडी बनाउँछु, सलमान खान जस्तो बन्छु भनेर चाहिँ एउटा सानैदेखि लागिन्थ्यो होइन। अनि यो एक्सर्साइज सलमान खानको बडीलाई हेरेरै मैले 6 क्लासदेखि नै म चाहिँ पुसअपहरू गर्थेँ कि।
नमस्कार, आकर्षक अनलाइन हेरिरहनु भएको छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज एकदमै भर्सटाइल, धेरैको क्यारीकेचर एकदम मजाले गर्नुहुन्छ, कलिउड बलिउड होइन, नेपाली विभिन्न सेलिब्रेटीहरूको, विभिन्न गायक गायिकाहरूको, हिन्दी सिनेमाका विभिन्न कलाकारहरूको छुट्टै तरिकाले एउटा चाहिँ प्रस्तुति दिन सक्नुहुने एउटा कलाकार हुनुहुन्छ हामीसँग निशान्त कटुवालजी। आज उहाँसँग हामीले धेरै एक्टिङहरू हजुरहरूले पनि हेर्न पाउनुहुनेछ, स्वयं मैले पनि हेर्न पाउनेछु। उहाँसँग प्रत्यक्ष आज कुराकानी हुँदैछ। निशान्तजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा
धेरै धेरै धन्यवाद
आकर्षक अनलाइन।
आकर्षक अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई अनि हजुरलाई पनि।
Thank you. अनि आरामै हुनुहुन्छ?
एकदमै आरामै छु,
व्यस्त हुनुहुन्छ? कता व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त व्यस्त नै छु। यो चाहिँ एउटा पढाइको प्रेसर, एउटा चाहिँ यता कलाकारिता क्षेत्रमा लागिरहेको भएर चाहिँ प्रोग्रामहरू भइरहेको हुन्छ, त्यता पनि जानु पऱ्यो, यता पढाइलाई पनि अगाडि बढाउनु पऱ्यो, व्यस्तै छु।
भन्नु पर्यो। कसरी मिलाउनुहुन्छ त्यो समय?
यो समय मिल्छ। अब कार्यक्रम मेरो पढाइकै एक्जामकै दिन पऱ्यो भने चाहिँ त्यता चाहिँ गइएन होइन।
गएन हो।
अब अरू भनेको एक्स्ट्रा टाइम भनेको चाहिँ अब बिहानको क्लास छ, दिउँसो फुर्सद हुन्छ, आफू जाने ठाउँ, आफू भेट्नुपर्ने मान्छे होइन, गर्नुपर्ने ठाउँ कामहरू गरेर बेलुकाको टाइममा पढ्ने पनि पढिरहेको
हजुर, एकदम अध्ययनलाई र यो क्षेत्रलाई चाहिँ सँगसँगै लैजानु भएको छ।
हजुर हजुर एकदमै अगाडि, हजुर अगाडि।
कहिलेदेखि चाहिँ म यस्तो हुन्छु जस्तो लाग्यो हजुरलाई चाहिँ विशेष गरेर?
म प्राय यो अनलाइनतिर चाहिँ एकदम घुलमिल हुने मान्छे कि, म युट्युबहरू धेरै चलाउने, अनि यसो हेरेको क्यारीकेचर गर्ने मान्छेहरू होइन, अब गर्नुहुन्छ भने आफ्नो ट्यालेन्ट छ भने आउनु भनेर चाहिँ नम्बरहरू पनि देखिन्थ्यो कि।
हजुर हजुर
अनि यो मिडियामा आउनु थालेको त 1 वर्ष जति भयो होइन।
हजुर
क्यारीकेचर चाहिँ म सानैदेखि यो नक्कल गर्ने नक्कले जस्तो काम चाहिँ गर्थेँ। 8 क्लासमा सीताराम, आदरणीय दाइ सीताराम कटेलको केपी ओलीको आवाज हेरेँ, म पनि सक्छु कि भन्ने ट्राई गरेँ, अलिअलि मिले जस्तो भयो कि।
हजुर
त्योभन्दा अगाडि नै मैले शाहरुख खानहरूको चाहिँ गर्थेँ कि।
हजुर
अनि त्यो केपी ओलीको हेरे पछाडि चाहिँ निरन्तर रूपले त्यसलाई प्राथमिक दिएर म अगाडि बढेँ।
हजुर
यो स्कुल लेभलमा हुँदा चाहिँ म यस्तो केही गर्दैन थिएँ, साथीभाइलाई सरहरूलाई होइन पर्सनली चाहिँ सुनाउँथेँ, त्यो प्रोग्रामहरूमा गर्दैन थिएँ। अनि एक्कासी यो इन्टरभ्यू आउनु थालेपछि त्यहाँ सरहरू म्यामहरू पनि दङ्ग पर्नु भएको थियो, यस्तो गर्थिस् तैँले भन्ने कुरा गर्नुहुन्थ्यो कि, तँ कसरी यस्तो भइस्, तँ त उभिँदा तँलाई प्रश्न सोद्धाखेरि त लजाउने मान्छे कसरी यस्तो भइस् भन्ने खालको कुरा गर्नु एकदमै।
हो
अनि यो कलेज लेभलमा आएर चाहिँ एउटा प्रोग्रामहरू गर्न थाले पछाडि कलेजहरूमा, अनि यो मसँग ट्यालेन्ट छ यसलाई चाहिँ खेर फाल्नुहुन्न है भनेर मिडियातिर आउनु थालेको।
हजुर। ओहो, घर परिवारबाट कतिको सपोर्ट छ?
सपोर्ट छ अब राम्रो गर्ने होइन, तर पढाइलाई चाहिँ एकदम बिगार्न चाहिँ भएन। एउटा चाहिँ पढाइ भयो भने चाहिँ होइन, यो कि एकदमै म कलाकारिता क्षेत्रमै चाहिँ डुब्छु लाग्छु भनेर चाहिँ लाग्नु पऱ्यो।
हो र।
त्यसको त्यो लाग्नलाई पनि चाहिँ एउटा आफूसँग चाहिँ अध्ययन छ।
आधार चाहियो, एउटा आधार।
हजुर, मसँग एउटा म त यति अध्ययन गरेको छु नि त भन्ने खालको भयो भने चाहिँ एउटा थुप्रैजना हुनुहुन्छ होइन।
हो। छुट्टै छुट्टै खालको।
As an example Sandeep Chhetri, म होइन, म सन्दीप छेत्री, दिनेश डिसीको कुरा गर्न चाहेँ अहिले होइन, सुनिल थापा, राजेश हमाल होइन, त्यो उहाँहरू चाहिँ एउटा एजुकेटेड साथै कलाकारिता क्षेत्रलाई नै अगाडि बढाउनु भएको भएर एउटा हामी सबैजनासँग कला मात्र भएन कि आफ्नो पढाइ पनि हुनुपर्छ
एकदमै। कला र गला हुने मान्छेहरूलाई चाहिँ कहीँ गएर दुःख पर्दैन भन्छन् होइन?
भन्छन् होइन। तर धेरै दुःख गर्नुपर्छ। म भर्खरै एक वर्ष भयो यसरी मिडियातिर आएर स्ट्रगल गर्न थालेको, अझ बाँकी नै छ।
हजुर।
थुप्रै अग्रज स्रष्टाहरू अहिले भर्खरै उहाँहरूको त दिन आइरहेको छ भने हामी त्यो त्यहाँसम्म पुग्न अझै कति बाँकी नै छ।
एकदमै।
त्यही भएर एकदमै स्ट्रगल गर्नुपर्छ।
स्टेज सोहरूमा जस्तो सुरुमा तपाईँलाई गर्दाखेरि कतिको सहजता असहजता कतिको?
स्टेज प्रोग्राम गर्दा मैले कलेजहरूमा प्रोग्राम गर्दाखेरि नै मलाई बानी परिसकेको थियो, त्यो मासलाई कन्ट्रोल गर्ने बानी भइसकेको थियो।
हजुर।
अनि स्टेज प्रोग्रामतिर गर्दा मलाई एकदमै केही असर पर्दैन, किन भन्दाखेरि के गर्ने र कसरी हँसाउने एउटा चाहिँ थाहा भइसके पछाडि मान्छेहरूलाई के भन्दा हाँस्नुहुन्छ र कसो गर्दा हाँस्नुहुन्छ थाहा भइसके पछाडि खासै गाह्रो पर्दैन, त्यसै गाह्रो परेन।
हजुर। त्यति गाह्रो परेन। जस कन्फिडेन्स चाहिँ छ त्यो।
कन्फिडेन्स त्यो मासलाई एकदम कन्ट्रोल गर्ने बानी भएको भएर चाहिँ होला।
एकदमै होइन।
हजुर
अनि जस्तो अब यो कलाकारिता क्षेत्रमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एक पछि एक नभए पर अर्को हुन्छ भन्ने चाहिँ ऊ हुन्छ नि, अहिले चाहिँ एकदम उब्रिरहेको छन्।
हजुर हजुर हजुर
कसरी चाहिँ म्यानेज गर्दै लैजानु भएको छ, आफूलाई चाहिँ कुन स्थानमा राखेर लैजाने भन्नुभएको छ?
हजुर। यो होइन धेरैजना हुनुहुन्छ क्यारीकेचर गर्ने, म अहिले भन्छु धेरैजना नै हुनुहुन्छ होइन। मभन्दा पनि अग्रज दाईहरू हुनुहुन्छ मेरा होइन, आदरणीय सुबोध गौतम होइन, दिनेश काफ्ले, राजा राजेन्द्र, सन्दीप छेत्री होइन, थुप्रै हुनुहुन्छ। त्यसमा म पनि एउटा चाहिँ यसरी मिडियामा आउन पाएँ।
हो।
तर थुप्रै हुनुहुन्छ नि जो चाहिँ गर्नुहुन्छ तर मिडियामा आउनु पाउनु भएको छैन। उहाँहरूको एक दुईवटा इन्टरभ्यू आउँछ, त्यसपछि उहाँहरू फेरि कता गायब हुनुभएको जस्तो हुने, उहाँहरूले चाहिँ मिडियातिर राम्रोसँगले आउन नपाउनु भएको होइन।
हजुर।
यो चाहिँ एकदम सक्रिय भएर लाग्नुपर्छ अगाडि है।
हजुर।
एउटा म गर्छु गरेपछि यसलाई निरन्तर रूपले यसलाई चाहिँ प्र्याक्टिस पनि गरिरहनु पऱ्यो। अब घरमा के जे घरमा अरूसँग बोल्दा पनि अरूको आवाजमा बोली भने हाम्रो चाहिँ त्यो निखारिन्छ कि, त्यो गरिरहनु पऱ्यो, यसलाई चाहिँ पर्फेक्ट बनाउनलाई गरिरहनु पऱ्यो।
एकदमै।
अनि त्यही अघि भने जस्तै पढाइलाई सँगसँगै अगाडि बढाएर हजुर एकदम लेभलमा लगाउनुपर्छ।
निरन्तरता दिनु पऱ्यो। जस्तो अब अहिले जुन कमेडी सिरियलहरू र कमेडी चलचित्रहरू बन्ने पनि एकदमै लहर चलिरहेको छ अहिले, विशेष गरेर छक्का पन्जाहरूले गर्दा पनि हास्य विधालाई एकदमै अगाडि उठाइएको छ होइन?
हजुर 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 एकदमै हजुर हो हो हो।
कति हेर्नुहुन्छ चलचित्रहरू?
म हेर्थेँ, म सानो सानोमा चाहिँ एकदमै नेपालीभन्दा पनि बलिउड मुभीहरू हेर्थेँ।
हजुर।
त्यसमा चाहिँ अब बिस्तारै बिस्तारै अब होइन, अब घरतिर जे आउँछ होइन, राजेश हमालहरूको चाहिँ मुभीहरू, दिलीप रायमाझीहरूको मुभीहरू हेरिँदै अनि त्यसपछि यो 10 क्लासदेखि मैले फेरि त्यो नेपाली मुभीलाई कन्टिन्यू गर्दै दयाहाङ राईहरूको मुभीहरूलाई होइन, अब थुप्रै हास्य मुभीहरू, रोमान्टिक मुभीहरू सबै हेरेर अनि जस अहिले चाहिँ कन्टिन्यू नै हेर्छु मुभीहरू अहिलेको यो एज जेनेरेसनमा चाहिँ। हजुर
जस्तो अब सुरुमा तपाईँले जुन एक्टिङ गरेर कसलाई देखाउनु भयो यो राम्रो भयो भन्यो, साथीहरूलाई या फ्यामिलीलाई देखाउनु भयो?
हजुर। होइन, मैले साथीभाइहरूलाई पनि देखाउँथेँ। म चाहिँ अब एउटा सरहरू नयाँ सर, कोही नयाँ सर नौलो सर आउनुभयो भने त्यो कसरी बोल्नु भएको छ हाउभाउ सबै कपी गरिहाल्थेँ कि।
उनीहरूको।
उहाँहरू कपी गरिसके पछाडि ठ्याक्क अब साथीले ओ यसरी बोलेर मान्छे सुन्न भनेर सुनाउँथेँ कि, ठ्याक्क मिलाएर भन्नुहुन्थ्यो क्या।
हो।
अब को अब त्यो सरहरूको चाहिँ मलाई अब अहिले आउँदैन, किनकि त्यो एकचोटि गरे पछाडि त्यो खासै हुने मतलबै हुँदैन थियो। अनि त्यस पछाडि अब मिल्यो साथीहरू, मैले सुरुमा साथीहरूलाई सुनाउँथेँ क्लासमा, अँ मिल्यो यार भनेर। अनि त्यसपछि सरहरूलाई, सर कस्तो छ भने अँ ठिक छ मिल्यो। त्यस पछाडि बिस्तारै गीत पनि गाउँथेँ म। अनि सरले त तेरो स्वर चाहिँ राम्रो रहेछ बाबु, त गीततिर पनि सिङ्गिङ सिक है भन्नुहुन्थ्यो। अनि यो चाहिँ अब एउटा परिस्थितिले मलाई साथ नदिएको भएर होला मैले यो सिङ्गिङ म होइन आफूले सक्ने जति म सबैतिर जान्छु।
हो। जे होस्, भोइस चाहिँ तपाईँको राम्रो छ। अहिले पनि मैले सुने एउटा होइन, अनि हजुरको धेरै इन्टरभ्यू पनि हेरेको छु मैले, एकदम विशेष गरेर तपाईँको चाहिँ एक्स्ट्रा नेपाली गर्ने छुट्टै गर्ने त छँदैछ, बलिउडको पनि गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम छुट्टै खालको छाप परेको छ।
हजुर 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 छँदैछ हजुर। बलिउड हजुर हजुर। मैले अब त सबैजनाले गर्नेमा मध्ये एक्स्ट्रा चाहिँ एउटा गरौँ होइन। अब उहाँ आदरणीय दादाहरूले गर्ने चाहिँ म गर्न सक्दिनँ, त्यही भएर अब उहाँहरूले गर्नुभएको क्यारीकेचर एकदमै राम्रो होइन, एकदमै एक बेग्लै खालको गर्नुहुन्छ, नयाँ नयाँ कलाकारको गर्नुहुन्छ। तर मैले नेपालीलाई पहिल्यैदेखि बलिउड मुभी सानैमा हेरिरहेको भएर होला चाहिँ त्यो त्यतैतिरको कलाकारहरूको होइन, गायकहरूको, पुराना पुराना कलाकारहरूको चाहिँ क्यारीकेचर गर्न अलिकति सहज भयो मलाई।
हजुर।
मेरो आवाजले चाहिँ बलिउडतिर चाहिँ तेरो सुट गर्छ है भन्ने खालको मलाई लागिरहेछ।
हजुर। एकदम एकदम। जस्तो अब हामीले अब कन्टिन्यू जाउँ होइन, सो अब हामीले पनि, मैले पनि हेरौँ होइन, प्रत्यक्ष रूपमा भेटेको छु, दर्शकहरूले पनि हेर्नुहुन्छ।
हुन्छ। हजुर हो, हजुरले नि हेर्नु पऱ्यो, दर्शकहरूले नि हेर्नु, दर्शकहरूलाई पनि यो चाहिँ अन्तर्वार्तामा चाहिँ अलिकति क्यारीकेचर हाल्दा रमाइलो हुन्छ, रमाइलो पनि हुन्छ।
आज जे होस् रमाइलो हुनेवाला छ एकदम।
हजुर, अब रमाइलो हुन्छ नै। बलिउड भनिहाल्नुभयो, बलिउड भन्दा पनि मैले अहिले कलिउडकै गर्न चाहेँ। दयाहाङ राईको मैले एउटा फर्स्ट इन्टरभ्यूमा चाहिँ दयाहाङ राईको गरेँ, त्यसपछि मैले दयाहाङ राईको बन्दै भएको थियो।
अन्त हजुर।
म गर्छु दयाहाङ राईको, एकदमै
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो आइज बस पुर्याइदिन्छु
बाटै बाटो।
होइन होइन के गर्छस् यो हल्लिएर खाएर मात्र तँलाई जिन्दगीभरि पुग्छ भन्ने खालको डाइलगमा,
खै अहिलेसम्म पुगिरहेछ क्यारे,
कस्तो छोरो पाइछु मैले भन्ने खालको उहाँले प्रश्न गर्नुहुन्छ नि,
तिम्रो छोरो हिरो छ नि।
दही ह्याङ्राको एकदमै आनन्दले एकदम सफ्टसँगले
हेर कान्छी, हिँड्ने भए हिँड, नत्र तँलाई भगाएर लग्नु पर्ला।
उहाँको यस्तो हुन्छ होइन। अब मैले अब कलिउडलाई अलिकति दुई चारवटा गरेर बलिउडतिर लाग्छु। कलिउडकै क्रममा चाहिँ हाम्रो आदरणीय निर शाह,
मलाई एकचोटि सोधेको भए बाउ छोरै केटी नै माग्न आए जस्तो गरेर दुई कौडीको केटाले यहाँ आएर अन्तर्वार्ता दिनुभन्दा पहिले मलाई एकचोटि सोधेको भए मेरो आवाज निकाल्ने यो केटोलाई एकचोटि भेट्न पाए खुसी लाग्थ्यो।
उहाँले यस्तै गर्नुहुन्छ, उहाँको अलिकति गर्नु यस्तै गर्नुभएको भएरै मैले यस्तै गरेको, उहाँको यस्तै यस्तै गर्नुहुन्छ।
राम्रो एकदम कम
यस्तै राजेश हमाल फिल्ममा चाहिँ डाइलगले गर्दा अर्कै आवाज हुन्छ, पर्सनल्ली बोल्दाखेरि अर्कै आवाज हुन्छ उहाँको। फिल्ममा चाहिँ
नेपाल पहिलाको नेपाल रहेन, तर राजेश त्यही राजेश हो। हेर, आज सृष्टिको सिर्जनामा एउटा राम्रो काम हुन गइरहेको छ। म तिमीहरूलाई यहाँबाट जान दिँदिनँ।
यो चाहिँ फिल्ममा, ओरिजिनलमा चाहिँ उहाँ यसरी यस्तै इन्टरभ्यू दिँदाखेरि
बोल्दाखेरि
अब चाहिँ राजेश हमाल जस्तो मान्छे आज यहाँ अन्तर्वार्ता दिन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। यो मिडियामा नआएको पनि धेरै भइसकेको थियो। यो चाहिँ यो दर्शकहरूलाई अब आज कस्तो लागेको छ खै कुनै थाहा छैन। यस्तो गर्ने बानी त छ जहिले पनि, तर आज कपाल छैन, त्यही भएर यसरी यसलाई नै काम चलाउनुहोस्। ठिकै छ।
उहाँको मैले अहिले भर्खरै मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ भुवन केसीको, भुवन केसी आदरणीय सरको हेरेको थिएँ।
एकदमै
उहाँको क्यारीकेचर विल्सन विक्रम राईले ट्याक्कै गर्नुहुने, अर्को प्रभात लामा भन्ने आदरणीय दाइले प्रभात ठ्याक्कै गर्नुहुने। मैले पनि यसो सिकेँ, अलिअलि मेरो पनि मिले मिले जस्तो लाग्यो मलाई पनि। उहाँको चाहिँ
बाबु अनमोल बाबु कहाँ छौ? म कहाँ छु बाबु? एउटा चलचित्रको बारेमा चाहिँ एउटा कुरा गर्नुपर्ने बाबु। तुरुन्तै चाहिँ घर आऊ बाबु है, जहाँ भए पनि तुरन्त चाहिँ घर आएर एउटा चलचित्रबारे छलफल गर्नुपर्छ।
यसरी बोल्नु हुँदो रहेछ।
राजा आज
यसरी अझै उहाँको चाहिँ
मेरो छोरा अनमोलले एउटा नेपाली चलचित्र जगतमा।
भन्ने खालको कुरा यस्तै यस्तै गरेर बोल्नु हुँदो रहेछ, यो चाहिँ प्र्याक्टिस गर्न बाँकी नै छ, उहाँको यसरी बोल्नु हुँदो रहेछ भन्ने एउटा चाहिँ थाहा पाएपछि चाहिँ अब यसलाई कन्टिन्यू गऱ्यो भने राम्रो बन्छ यो हजुर होइन।
हो एकदम
अब यस्तै हरिवंश आचार्य सर, उहाँको मैले सबै सिरियलहरूको क्यारीकेचर गर्छु। उहाँको
यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ भनेको है, खालि यो घनश्याम दाइले चाहिँ मलाई कस्तो पीडा छ। यहाँ यो अन्तर्वार्ता दिन आउँदा त केटी मान्छे भए त कस्तो रमाइलो हुने रहेछ भनेको घनश्याम दाइ, तर केटा मान्छेले लिँदा चाहिँ खै उत्तर पनि दिनै नआउला जस्तो हुन्छ।
उहाँले यो लाल पूर्जा भन्ने सिरियलमा गर्नुहुन्थ्यो। एउटा चाहिँ कान्तिपुर भन्नेमा वडा अध्यक्ष बन्नुभएको थियो।
उगर चाहिँ नि वाक्क लगाएर तेरो चाहिँ उगर चाहिँ नि लडाएर चाहिँ तेरो दाँत झारेर चाहिँ नि उगर दिन्छु। अनि फेरि यो उगर चाहिँ अन्तर्वार्तामा उगर यो अरूको नकल गरेर चाहिँ नि उगरेर हुन्छ। अब उगरेर त भाइले राम्रो गर्दो रहेछ उगरेर।
उहाँको
एकदमै रमाइलो।
एकदमै उहाँको ओरिजिनल आवाजमा चाहिँ उहाँले
यो डाक्टर साहब, यो लुतेरिया हो कि फुतेरिया भनेको? यता यो लुतेरिया उता के फुतेरिया भन्छन् है। यहाँ हेर्नु न यस्तो दाग आएको छ, के हो डाक्टर साहब?
उहाँको एउटा होइन, उहाँले एकदम समाजमा भइरहेको घटनाहरूलाई चाहिँ विषयवस्तु बनाएर चाहिँ एउटा बनाउनुहुन्थ्यो होइन कार्यक्रमहरू। त्यस्तै उहाँको यो हरिबहादुर मदन बहादुरमा
ए त्यो कस्तो हरिबहादुरलाई भोक लाग्यो, हे अब ए मदन बहादुर, हे अब यो मासु भात खानु भए कस्तो मजा आउँथ्यो, हे त्यसो गरे कसो होला, हे अब।
अब खालको यस्तो एकदम मन पराइएको क्यारेक्टर उहाँको यो हरिबहादुर होइन। थुप्रै गर्छु उहाँको, अरू अन्य नै छन् होइन। अनि एउटा सुरबेसुरमा
वाह, गुरुमा क्या चुवाक है, नमस्ते गुरुबा, नमस्ते गुरुआमा, नमस्ते गुरुबा, नमस्ते गुरुआमा। एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। उहाँले सुरु बेसुरमा बेसुरको रोल गर्नुभएको थियो। त्यस्तै सरको थुप्रै गर्छु। अनि त्यस पछाडि सीताराम कटेलको
ठ्याक्कै बेला हो, हेर्नुहोस् है, यसले त ठ्याक्कै हेर्नुहोस् है, म त अन्तर्राष्ट्रिय स्तरको गायक, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय हे गाई चटारिन्छ तर देख्दा मन बटारिन्छ।
उहाँको होइन। अनि यस पछाडि मुस्कान पासा
कति हाँस्ने भनेको फटोरे, म त हाँसेर मर्ने भयो भनेको, तिमी आउने बाटोमा मैले फुल रोपिदिएँ भनेको, तिमी आएनौ भनेको, कति हाँस्ने, म त हाँसेर मर्ने भयो भनेको
पनि गर्नुहुन्छ उहाँको होइन। यस्तै पाँडे सोल्टी
मेरी यहाँ मैनी होइन त खत्तम भयो नि मारी। आज त यो अन्तर्वार्तामा त हल्का सोलमारी भएको भए त मारी बोलीमा पनि मिठास आउँथ्यो। त्यसो गरी कसो होला
होइन उहाँको। अनि हास्य कलाकारहरू थुप्रै तक्मे बुढा
हौ लाखे को बोलेको बुटुङटुङ लागेर यो चैनो यो लाखेहरूले के गरिरहेको छ बुटुङ? यो 19 फन्टिनको इमान इज्जत र प्रेस्टिज भएको मान्छेसँग हौ नझर्किकन बोल्दा हुँदैन, बिस्तारै बोल्दा पनि हुन्छ त, के पनि झर्केको लाखे हौ। ठिक छ लौ नानी, अबलाई चाहिँ लाग्नु पर्यो, धन्यवाद।
होइन। त्यस्तै अरू थुप्रै
हाइटको हाइट
हैट कहाँबाट आयो यहाँ यो अन्तर्वार्तामा त केटी भए छुट्टै रमाइलो हुन्थ्यो, अब जेसुकै भए पनि दिनु परिहाल्यो।
दिनु त पर्यो।
ठिक छ।
त्यो राजा त्यो छक्का भन्दामा कहाँको राजा कुन देशको राजा भन्दाखेरि
हैट लावण्य देशको होला हौ, स्वापै पो पारो।
भन्नु उहाँको।
सुँगुरको जस्तो थुत्रो चाहिँ नबनाऊ है, त्यसको साँडीले हाल्न नि फेरि अहिले आएर।
उहाँको यस्तै हुन्छ हाइटको होइन।
एकदमै
थुप्रै अन्य कलाकार हास्य कलाकारहरूको गरिहाल्यो। अब नेताहरूतर्फ अरू अरू हास्य कलाकारको नि गर्छु। नेतातर्फ जान चाहिँ नेतामा चाहिँ रामचन्द्र पौडेल
अब चाहिने भलालाई चाहिने, मलाई पनि एकचोटि प्रधानमन्त्री बन्न मन छ भलालाई चाहिने। यस्तै छ यो नेपालमा चाहिँ 17 वर्ष अगाडिदेखि कुर्सीको पछाडि कुदेको, अहिलेसम्म भलालाई चाहिँ कुर्सी पाएको छैन। अब बुढा हो, मलाई नि प्रधानमन्त्री एकचोटि बनाइदेऊ न हो।
उहाँको, शेरबहादुर देउवा
अब के भनेको भलालाई छैन मलाई ए बाबा छैन यो अन्तर्वार्ता दिँदा छैन यो अब मलाई फिटिकै पर् लाग्दैन भला चाहिँ। अब छैन प्रश्नै छैन गलत सोधेर छैन यो मलाई अब नआउने प्रश्न सोधेर छैन अब उत्तर दिनै नआएपछि चाहिँ अलिकति यो जनताको सामु चाहिँ अलिकति अब खिन्न हुन्छ भनेर नि। अब यो देश विकास गर्नलाई चाहिँ बाबा केपी ओलीजी अब हामी सबैजना मिलेर चाहिँ यो देश विकास गर्नुपर्छ भनेर अब लागेको छ होला है। अब यस्तै अब
उहाँको अलि यस्तो गर्नुहुन्छ जिब्रो अलिअलि उहाँको त्यस्तै भएको भएर होइन। केपी ओली
होइन जताततै सेडा हालेर बोल्यो, उखान मात्र बोल्यो भनेर मलाई चाहिँ आरोप मात्र आउँछ। ठिकै छ, यो चाहिँ अन्तर्वार्ता घरि यता घरि उता दिँदाखेरि मलाई पनि चाहिँ रमाइलो लाग्छ। किन भन्दाखेरि यसरी क्यामेरालाई हेरेर यसरी सबैजनाले चाहिँ हेर्नुहुन्छ। हुन त उखान टुके भन्छ मलाई केही पनि लाग्दैन मलाई, कहाँ कराउँदै जान्छ पीडा सुक्दै जान्छ, कराउनेलाई कराउनु दिउँ, म आफ्नो काम गरिरहन्छु। अब 2 वर्षभित्रमा रेलगाडी कुदाइदिन्छु, ग्यासको पाइप त अब बिस्तारै जोडौँला, केही छैन।
घरमै।
बाढी त अस्ति भर्खर आइहाल्यो जहाजको लागि भक्तपुरमा। धन्यवाद।
उहाँको।
ओके।
अनि नेताजीहरूमा पनि अब थुप्रै अब अन्य चाहिँ पुष्पकमल दाहाल होइन
उनी निश्चित रूपमा जहाँसम्म मलाई लाग्छ यो नेपाल नयाँ बनिसकेको छ। किन भन्दाखेरि हाम्रो जमानामा यो पुरानै थियो, अहिले यो भाइको जमानामा नेपाल नयाँ भइसकेको छ भन्ने हाम्रो ठम्याइ हो। धन्यवाद।
उहाँको। यस्तै थुप्रै नेताहरूको पनि होइन, हास्य कलाकारको भइहाल्यो, गायकहरूको पनि। गायकमा चाहिँ आदरणीय उदित नारायण झा हाँसी हाँसी मुस्कुराई मुस्कुराई
मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल।
कुसुमे रुमाल हे हे हे, उहाँ चाहिँ आहा हे, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा।
रुमाल।
हाँसी हाँसी एकदम मुस्कुराई मुस्कुराई गीत गाउनुहुन्छ उहाँले। सिरियस गीत गाउनु छ भने हाँसी हाँसी गीत। उहाँको एउटा हिन्दी गाना क्यों किसी को वफा के बदले वफा नहीं मिल्ती, उहाँको त्यो गीतमै त्यो सिरियस गरेर गाउनुपर्ने गीतमा त्यो मुस्कुराहट सुनिन्छ कि उहाँको त्यस्तो खालको भयो होइन।
छुट्टै हो
अनि शम्भुजित बास्कोटा सङ्गीतकार, आदरणीय गीतकार, चट्टरु बाल क्या बालु कोटोको खल्ती बा हे होइन, उहाँको यस्तै यस्तै खालको। अब यो मायाको का पर्यो घर है घर हे रोटे पिक झै फडड फडड ए रातै बर्काइदेऊ कम्बर, उहाँको अच्चाले के लट्टको चिसोले सपाउला अनि मायासँगै बसाइदेऊ, उहाँको यस्तै यस्तै हुन्छ।
त्यो खालको।
अनि रामकृष्ण ढकाल, आदरणीय रामकृष्ण ढकाल र लता मङ्गेशकरको एउटा गाना छ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई, लता मङ्गेशकरको पनि।
नदी भन्छ बहिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई।
आहा।
अब त्यस पछाडि गायकमै एउटा हुनुहुन्छ हाम्रो बलिउडदेखि कलिउडमा एकदमै राम्रो गीत गाउन सफल कलाकार गायक कुमार सानु। उहाँको जस्तो गीत गाउनु पऱ्यो भने चाहिँ एकदम नाकबाट हावा लिक हुन नदिने हो होइन, एकदम नाकबाट आउने हावा जति चाहिँ भित्रै प्रेस गरेर बाहिर यसरी मुखबाट फाल्ने कि। भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है कुरिराख है, म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। उहाँको यस्तै गानाहरू होइन थुप्रै।
एकदमै।
अझै सोनु निगमहरू होइन, सोनु निगमको गीत गाउँदाखेरि चाहिँ तान्ने तल हाईदेखि लो सबै हुन्छ उहाँको होइन। अब उहाँको एउटा नेपाली भन्दा नि हिन्दी गानैमा ये दिल दीवाना दीवाना है, ये दिल दीवाने ने मुझको भी कर डाला दीवाना, दिल के सब पीर है वो तो एक तस्वीर है, मैं कहता हूँ तोड़ दे कहता है संजीर है, आशिक है ये चोर नहीं है मैं क्या करूं, दिल पे अपना जोर नहीं है मैं क्या करूं, ये दिल। ल माथिबाट तल यसरी उहाँको कस्तो गाउने शैली चोर्ने हो हामीले चाहिँ, मैले चाहिँ कसरी गाउनुहुन्छ होइन, के गर्नुहुन्छ, कसरी चाहिँ यो गीत गाइरहनु भएको छ होइन, अरू गीत गाउँदा के गर्नुहुन्छ। हिमेश रेशमियाको गाउनु पऱ्यो भने एउटा नाकबाट हावा लिक हुन दिने, एउटाबाट लिक हुन नदिने। झलक दिखला जा झलक दिखला जा एक बार आजा जा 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 एक बार आजा जा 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 जा, यस्तै। मिका सिंहको गाउनु पऱ्यो भने सुबह हुन नदे साथ खोन नदे एक दूसरे को हम सोने नदे, म तेरा हिरो हीरो हीरो म तेरा हिरो। यो दुईटालाई कम्बाइन गरेर मिक्स गरेर मुख र नाकलाई अर्कै गरेर यो यसरी गाउनुहुन्छ उहाँहरूले भन्ने खालको थुप्रै भइहाल्यो गायकहरूको पनि होइन।
एकदम।
अब नगरेकोमा भस्मीडन प्रायले गरेको देखेको छुइनँ होइन, गर्नुहुन्छ धेरैजनाले। त्यसमा विपिन कार्कीको एकदमै भर्सटाइल क्यारेक्टर होइन।
ओए यो फुच्चेले खतरा गीत गायो, मेरो पनि पहिला आवाज भगवान कसम कस्तो खतरा थियो, भुइँचालोले सबै लग्यो, म पनि मा कसम खतरा गीत गाउँथेँ। ओइ बुझेपछि पुरै बुझ, नबुझे सोध मलाई, अहिले प्लाच्च दिएर बुझाइदिन्छु। ए
गिद्दी हान्यो।
यस्तै यस्तै उहाँको अब छड्केमा
है एकदम
चढ्दैको रुँदै रुँदै गयो, त्यसको नाम चाहिँ बिन्दु, मेरो नाम चाहिँ इन्दु। ओ मास्टर, हामीलाई नि थाहा छ कहाँबाट चाँद्ने हो कहाँबाट।
बुझिहाल्नुहुन्छ उहाँहरूले। यस्तै यस्तै होइन, थुप्रै धेरै उहाँको अब दर्शन बुवा हजुर गर्नुहुन्थ्यो छ के अरे जात्रामा दर्शन बुवा हजुर खाइरहँदा पनि एउटा रोलै त्यस्तो, बुवा हजुर दर्शन एकदमै बुवा हजुर दर्शन गर्ने खालको गर्नुहुन्थ्यो।
धेरै कलाकार जात्रामा
एकदमै वर्ष विपिन दाईले मेरो हेरिरहनु भएको हुँदो रहेछ, कहिले काहीँ भन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ उहाँको। त्यस्तै भइहाल्यो। अब त उहाँको लुट फिल्ममा ए मामा हेर्नु मेरो सुनको दाँत, दाँत झरेर सुनको हालेको गर्ने त्यो सुन हाल्नुहुन्छ अनि त्यस्तै क्यारेक्टर छ उहाँको होइन। अब यस्तै आदरणीय सन्दीप दाईको, मिठाईलाल यादव, तराईमा बस्ने आदरणीय दाजुभाइहरूको लगभग हामी गर्ने जतिले चाहिँ हामीले एउटा गर्छौँ होइन, यसरी गऱ्यौँ उसरी गऱ्यौँ गर्छौँ, तर जुन जुन हाम्रो सन्दीप दाईले गर्नुहुन्छ उहाँको चाहिँ एकदम एक्स्ट्रा, एकदमै त्यो कपी गरेको जस्तो एउटै पनि सुनिँदैन। त्यस्तै मैले चाहिँ होइन अरू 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 आवाजमा पनि गर्छु, तर उहाँले नै गर्ने चाहिँ
हाम्रो नाम मिठालाल नेपाली हो के। यो बग्लो जस्तो कुरा भइरहेछ। यो अन्तर्वार्ता दिँदाखेरि त हल्का राम्री मान्छे हो त्यो भयो त बाफ्रे बबालै भइहालेछ क्या। यो चाहिँ राम्री मान्छेले प्रश्न सोद्धा त बबालै रमाइलो हुन्छ क्या। दाजु ठिक छ, अब हाम्रो लिइहाल्नु भयो त केही छैन, यसमा हाम्रो केही पनि चित्त दुखाइ छैन। हामी अर्कोचोटि त भनिहालेछौँ हाम्रो दाजु हुनुहुन्छ त हामीलाई पुरै केटी मान्छेसँग अन्तर्वार्ता दिनुहुन्छ भन्न चाहन्छु। त ठिकै छ, यो चाहिँ केटा मान्छेले लिँदा पनि ठिक लिनु भइरहेछ कि, हामीलाई बडो खुसी लागिरहेछ त। धन्यवाद।
यस्तै यस्तै।
अब जस्तो अब नेपाली कलाकारहरूमा चाहिँ स्पेसल तपाईँलाई मनपर्ने कलाकारहरू हास्य विधामा?
हास्य विधामा आदरणीय अग्रज हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ होइन, उहाँहरूलाई हेरेरै अहिलेका नयाँ पुस्ता हास्य कलाकारहरू चाहिँ अगाडि बढ्नु भएको हुनुपर्छ। किन भन्दाखेरि उहाँहरूले नै एउटा हास्य क्षेत्रलाई चाहिँ भिन्न तरिकाले समाजमा भएको परिवेशलाई अगाडि बढाउनु भएको छ होइन।
हजुर
त्यस्तै सीताराम कटेलले धेरै अन्तर्वार्तामा भन्नुभएको छ, मेरो चाहिँ मैले चाहिँ मेरो गुरुहरू नै चाहिँ हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठलाई मानेको छु भनेर भन्नुहुन्छ। त्यस्तै मैले पनि उहाँले सीताराम दादाले हरिवंश सरहरूसँग आफ्नो चाहिँ गुरु भने जस्तै मेरो चाहिँ दुवैजना उहाँहरू गुरु हुनुभयो, किनकि मैले उहाँ सीताराम कटेलको केपी ओलीलाई हेरेर प्रभावित भएर म अगाडि बढेको।
एकदम
यस्तै दिनेश डिसी, जसले मलाई टक्कटुक्कमा मलाई अलिकति चान्स दिनुभएको थियो, दिनेश डिसी सर, आवाजको दुनियाँको साथी दिनेश डिसी, नेपालकै लागि एकमात्र स्टिल राइनो 500D ad release प्रस्तुत गर्दछ ट्वाकटुक रिटर्न्स।
example
अब यस मञ्चमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तपाईँहरूले रुचाउनु भएको गायक प्रमोद खरेल।
भोइस
एक्जाम्पल होइन, उहाँको भोइस आवाजको दुनियाँको साथी, उहाँलाई पनि एकदमै सम्मान होइन, उहाँले मलाई ट्वाकटुक्कमा चाहिँ सलमान खानको स्पेसल गर्न दिनुभएको थियो।
रोल दिनुभयो। ओके निशान्तजी, अब मैले चाहिँ यो हाम्रो कार्यक्रमको एउटा चाहिँ रमाइलो पार्ट एउटा उखान टुक्का होइन, हाफ चाहिँ म भन्छु, हाफ चाहिँ हजुरले फिलअप गर्नुपर्ने हुन्छ है त।
हजुर हजुर, रमाइलो। हजुर हजुर हजुर
ओके, म 6-7 वटा जति सोध्छु।
हजुर।
ओके, पहिलो खाइन पाई फिलअप गर्नुपर्ने हुन्छ। खाइन पाई
अब यसलाई मैले पुरै कम्प्लिट गर्नुपर्ने।
पुरै कम्प्लिट गर्नुपर्छ।
खाइन पाई यो एन्सर नभन्यो भने चाहिँ के छ, पनिसमेन्ट छ कि के छ?
छैन छैन, आन्सर नगर्नु म भनिदिन्छु, पनिसमेन्ट छैन।
अय्या खाइन पाई मलाई त आएन यो अलिकति।
आएन, खाइन पाई छालाको टोपी लगाइहाल्छ नि।
ए हे,
ओके, हिस्सा बुढी, ओहो, घाँटी हेरेर।
खिस्सा दाँत, हाड निल्नु,
ओके, अनि नजाने गाउँको मिलाउनु भयो त, पहिलो मात्र हो क्या।
बाटो नसोध्नु।
दुई जोइको पोइ,
आहा, मैले यो सुनेको, मैले अस्ति भर्खरै मैले कता समथिङ कता गयो हो होइन, मलाई आएन यो।
दुई जोइको पोइ कुना बसी रोइ।
अह, कुना बसिरहे
ओके, लासामा सुन्छ।
थ्यात तेरी। लास्टमा सुनिरहेको यो होइन।
सुनिरहेको कुरा हो एकदमै। लासामा सुन्छ। हिन्ट कान।
कान मेरो बुच्चै।
ओ एकदम लासामा सुन्छ कान मेरो बुच्चै।
हजुर बुच्चै, उसकै नाम तिखे।
जुन गोरुको सिङ छैन खाने मुखलाई
जुङ्गाले छेक्दैन, मेरो जुङ्गा छैन।
मुखमा राम राम।
बगलीमा छुरा,
छोरो पाउने कहिले कहिले?
भोटो सिलाउने अहिले।
ओहो। अनि अन्तिम छ, नेपाल जाँदा?
हजुर। नेपाल जाँदा?
नेपाल जाँदा
नेपाल जाँदा थाहा भएन मलाई यो चाहिँ।
थाहा भएन। ओ अन्तिम चाहिँ फेरि मिलाउनै पर्छ तपाईँले। नेपाल जाँदा कपालसँगै अर्को पनि सोधेँ है मैले, जुन जोगी आए पनि एकदमै रमाइलो खेल्नुभयो।
हजुर। कानै चिरेका।
अब हामी फेरि तपाईँको बलिउडकोतिर, हामी कलिउडको धेरै सुनिसक्यौँ, बलिउडको चाहिँ विशेष गरेर तपाईँलाई नेपाली सलमान खान भनेर चिनिन्छ होइन, सलमान खानको हल्का त चाहियो नि त होइन दर्शकहरूलाई।
हजुर। हजुर हजुर।
ल ओके
कमाल करती हो। I love you all, thank you. मेरा नाम सलमान खान और ये जो क्यारीकेचर कर रहा है ना मेरा, उसका नाम निशांत कटुवाल। बहुत अच्छा क्यारीकेचर करता है मेरा सलमान खान का, बहुत अच्छा लगा। नेपाल में एक यही लड़का जो सलमान का क्यारीकेचर करके मेरे जैसे सेम टू सेम कर रहा है, बहुत अच्छा लग रहा है। मैं इसको बॉलीवुड पे चांस दूंगा, ठीक है ना? आप जो लोग देख रहे हो ना, सबको मेरा नमस्ते, वालेकुम अस्सलाम, thank you, I love you all.
Okay,
गर्नुहुन्छ।
सिम डिटो डिटो कहाँबाट उतार्नुहुन्छ, हेरिरहनुहुन्छ
होइन, उहाँलाई पहिलादेखि कपी गरेको सलमान खानलाई होइन, म सलमान खान जस्तो बडी क्या, म सलमान खान जस्तो बडी बनाउँछु, सलमान खान जस्तो बन्छु भनेर चाहिँ एउटा सानैदेखि लागिन्थ्यो होइन। अनि यो एक्सर्साइज सलमान खानको बडीलाई हेरेरै मैले 6 क्लासदेखि नै म चाहिँ पुसअपहरू गर्थेँ कि, म पुसअपहरू गर्थेँ।
हो?
अनि त्यसपछि मेरो अहिले अलिकति हाइट नबढ्नुको कारण पनि त्यो हो, किन भन्दाखेरि एजै नपुगिकन मैले चाहिँ यो बडीहरूलाई अलिकति बलियो बनाएँ। यो बडी ठुलो नभए पनि एउटा चाहिँ आफ्नो फिजिकल पार्टहरूलाई अलिकति यो हुन्छ नि, एकदम बलियो मसल्सहरू स्ट्रङ बनाउँदै त्यो सलमान खानलाई नै हेरेर, सलमान खानलाई नै हेर्दै अगाडि बिग फ्यानै हुन्छु भनौँ न सलमान खान।
जस्ट बिग फ्यान हुनुहुन्छ सलमान। हामी आज धेरैभन्दा धेरै तपाईँको चाहिँ ऊ नै गर्न चाहन्छौँ होइन, क्यारिकेचर हेर्न चाहन्छौँ।
क्यारिकेचर मैले अमिताभ बच्चनको गर्न चाहेँ अहिले।
रिश्ते में तुम तुम्हारे बाप लगते हैं, नाम है शहंशाह है। और भाई कमाल करते हैं और देवी और सज्जनों, आप खेलते हैं करोड़पति और आपके लिए ये पहला प्रश्न आपकी स्क्रीन के ऊपर ये रहा।
उहाँको दुई तिनवटा आवाज छ।
पहला प्रश्न आपके स्क्रीन के ऊपर ये रहा और जरा देवी और सज्जनों है, और जो प्रश्न का उत्तर देगा उसको मिलेगा कैडबरी की तरफ से एक गिफ्ट हैम्पर और आप जीत गए 10 करोड़ रुपए हैं।
अनि उहाँको यस्तै यस्तै।
अरे चले चले फिर चले चले चली इश्क दी हवा चली, अपने दिल पर को दीवाना ढूंढता दिल गली गली।
आहा,
उहाँको यस्तै यस्तै हुन्छ होइन। उहाँको धर्मेन्द्र,
बसंती इन कुत्तों के सामने मत नाचना, मैं तेरे खून पी जाऊंगा कुत्ते कमीने हरामजादे, गब्बर सिंह गब्बर सिंह।
यस्तै यस्तै उहाँको यसरी होइन। त्यस्तै शाहरुख खान,
हे चुन्नीलाल चुन्नी बाबू, कौन कमबख्त बर्दाश्त करने को पीता है? हम तो पीते हैं क्योंकि आ सके तुम्हें बर्दाश्त कर सके। हाँ हे प्रिया, हे प्रिया, प्रिया, मैंने कहा था ना प्रिया, मैं नेपाल जाऊंगा सलमान के साथ और आते हुए तुम्हारे लिए कुछ स्पेशल नेपाल के लेकर आऊंगा।
यस्तै यस्तै शाहरुख खान। सनी देओल हुनुहुन्छ,
ओए चड्डा, ये लोहा पिघला देने वाला आते हैं, जब ये पड़ता है ना तो आदमी उठता नहीं और जाता है सीधा ऊपर, सीधा ऊपर। मेरे कहा था तारीख पे तारीख, तारीख पे तारीख, तारीख पे तारीख, कितना तारीख मिलेगा जज साहब?
यस्तै यस्तै है। उहाँको आमा सुनील छेत्रीको,
ये धरती मेरी माँ है, ये माँ।
उहाँको चाहिँ हरेक फिल्ममा चाहिँ एउटा कि पुलिस बन्नुभएको हुन्छ कि आर्मी बन्नुभएको हुन्छ, त्यसमा चाहिँ मा मा होइन धरती मा भन्दै चिच्याउनुहुन्छ कि उहाँ। नेपाली गीत गाउनुभयो अरे उहाँले,
ये सम्झना बिर्सला सलला, सम्झना बिर्सला सलला। ये यसपछि के गर्नु भयो बिर्सला
उहाँको होइन। अनि नाना पाटेकर,
नाना पाटेकर।
अच्छा है, हाँ सब लोग आ गए मेरे मौत के तमाशे देखने, अच्छा है। साला सलमान ने इंटरव्यू दे दिया, शाहरुख ने भी दे दिया।
अब मैं भी जाके इंटरव्यू दूंगा। अच्छा लगा, अच्छा लगा इंटरव्यू देके, अच्छा लगा, बहुत अच्छा लगा, सब लोग आ गए, अच्छा है, हाँ अच्छा है। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, अच्छा है, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, होटलको बिल पनि तिरायो साथीले, अच्छा है।
उहाँको।
एकदमै।
अनि बलिउडमा चाहिँ मैले गायकहरूको पनि अघि आवाज उतारिसकेको थिएँ।
एक दुईवटा गरिसक्नु भएको छ। हजुर।
यसमा अब थुप्रै अन्य कलाकारहरूको चाहिँ म बलिउडका गर्दै म पुराना पुराना तपाईँको जानी भन्ने खालका कलाकारहरू हुनुहुन्छ, धेरै पुराना पुराना, जो चाहिँ हाम्रो बुवाहरूको जेनेरेसन, हजुरबुवाहरूको जेनेरेसनका कलाकारहरूको पनि मैले गरिरहेको हुन्थेँ होइन।
जेनेरेसन। एकदमै।
उहाँहरूको पनि अहिले चाहिँ मैले त्यसलाई कन्टिन्यू अगाडि नबढाएको भएर त्यो चाहिँ छैन। म धेरैजनाको अझै गर्छु, मैले यहाँ कता कसको बिर्सिन्छु, यो गर्दाखेरि चाहिँ यो यसको आउने उसको आउने भएर होइन।
गर्दाखेरि एकदमै
अनि यो तपाईँको गर्मी पनि भइरहेछ अलिअलि।
एकदमै गर्मी भयो।
यो मोटु पत्लु बच्चाहरूलाई अलिकति स्पेसल
अरे खुशबू, अरे पतलू, समोसे लाओ, समोसे खा के मैं सबको ठीक कर दूंगा, जय हो। अरे पतलू,
होइन। अनि पत्लु त्यहाँबाट आउँछ, अरे मोटु समोसे खाओ सुरु हो जाओ। त्यसमा त्यो डन भन्ने एउटा,
कौन बनेगा जान, जान बनेगा डॉन, इस डॉन को पकड़ेगा कौन? अरे चिंगम सर, कविते के छोड़ो, मोटू पतलू को पकड़ो।
त्यसमा चिङ्गम, हे ढिच्याउ, हे मोटु रुक जाओ, तुम्हें कानुन की कसम, भारत माता की कसम,
उड़ी बाबा, मेरा 20 साल के तजुर्बा में ऐसा कभी नहीं हुआ है मामू रे।
होइन, यस्तै यस्तै खालको।
एकदमै रमाइलो भयो तपाईँसँग भेटेर होइन।
हजुर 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 हजुर
हामी हाम्रो निम्तालाई पनि सहर्ष स्वीकार गरेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। म लगायत मेरो आकर्षण अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आज यो फेरि पनि हामी यस्तै मौकाले फेरि लिन पाऊँ होइन।
हजुर हजुर हजुर
यहाँलाई धेरै धेरै शुभकामना र यहाँको अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् होइन।
हजुर हजुर।
धेरै धेरै thank you भन्न चाहन्छु।
म पनि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ आज इन्टरभ्यू होइन, आज एउटा समय मिलेर एउटा इन्टरभ्यू हाम्रो भएको खुसियालीमा पनि र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि एकदम हामी भनेको एउटा क्यारीकेचर गरेर तपाईँहरूलाई हँसाउने, कसरी दर्शकहरू, हाम्रो दर्शकहरू खुसी कसरी हुनुहुन्छ भनेर एउटा चाहिँ अगाडि बढिरहेका छौँ। यसलाई चाहिँ पोजिटिभ भ्युज होइन, पोजिटिभ कमेन्ट, राम्रो नजरले हेरेर राम्रो कमेन्ट गरिदिनु होला भन्दै च्यानल लाइक, सेयर अनि सब्सक्राइब पनि सब्सक्राइब गर्नुपर्छ।
गर्नुहोला।
धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.